कि विवाह योग्य भइसकेकी छिन्, उहाँलाई चिन्ता लागेको छ। अब आफू बुढो भइसके, अब आफू बुढो भइसके, आफ्नो ज्येष्ठ पुत्रलाई भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ सुन्नुहोस्।
छोरा, अब म बुढो भएँ, छोरीको बिहे गर्नु पर्ने, अब के गर्छस् त? दाजु पनि सही होस्, अब के गर्छस् गरै, म त बुढो पनि भएँ। अब ल, अब बहिनी त तँलाई बिहा है, कन्यादान गर्छस् कि के के गर्छस्?
ए बा, यसको लागि त किन टेन्सन, म रुक्मे छँदैछु नि, म रुक्मे। मैले मेरो बहिनीको बिहा मेरो दोस्त शिशुपालसँग तय गरिसकेको छु।
गर्छ मेरो छोराले।
आजै अहिले यही घडी यही तिथिमितिमा म मेरो बहिनीको बिहे शिशुपालसँग गर्दैछु।
धुमधामका साथमा गरिदिनुहुन्छ।
धुमधामसँगले गरिदिन्छु। मेरो शिशुपाल मेरो मित्र अहिले आउनुहुन्छ।
नोकर चाकरहरूलाई त्यसो भए बिहाको तयारी गराउन लाउनु पर्यो।
ल अब मेरा मित्रजनहरू, मेरा मित्र मेरा दोस्तसँगै आउनुभएका छन्, आउँदै हुनुहुन्छ। अब आजको तयारी यज्ञ अब मै तयार गर्नेछु मेरो बहिनीको लागि।
ब्राह्मणहरू हुनुहुन्न क्यारे? हाम्रो गुरुजीले यसो त्यहाँ मन्त्र पढिदिनु होला।
हजुर।
बाजा छैन है क्या?
बेहुला आइपुगे।
खोइ त बेहुलाको बाजा।
बेहुलाको एउटा गीत गाइदिनु त बेहुलाको।
रुक्मिणी कुन्दनपुरमा शिशुपाल आए द्वारकाबाट बिना जन्ती बेहुला बनेर।
जन्तीहरू पनि बस्दै रहेछन्। ल जन्ती पर्सिनु पर्यो, यहाँ फुलहरू छन्।
शिशुपालका जन्ती त गोबरले पर्सिनुपर्छ।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरिः। ल राखिदिउँ। अब भोजन आदिको तयार गर्ने होला। भोतर केही दुनाहरू छन् भने दिनु होला, केही खानेकुरा छन् भने दुनामा ठिक पार्ने।
म गएर खाना लिएर आउँछु, जन्तीहरू बस्दै गरौँ त, आलीको छेउछेउमा भने पनि बस्छौँ त।
चारवटा शिशुपाल यहाँ बेहुलो बनाएर देख्नु भएन, यहाँ यत्रो टाइट सुट लगाएको, बुट लगाएको।
मेरो मित्र शिशुपाल, तपाईँ पनि
शिशुपाललाई एउटा कुर्सी दिउँ, बेहुलालाई खोइ कुर्सी,
बेहुलालाई एउटा कुर्सी दिउँ।
बेहुलालाई कुर्सी चाहिएन बिहेमा।
भाँचिएको भए पनि हुन्छ, कुर्ची भाँचिएको।
यताबाट चाहिँ उता फर्काएर राखौँ न, यताबाट उता फर्काइदेऊ न बेहुलालाई, सबैले हेरुन् यति राम्रो बेहुलो।
ल बेहुलीको बसाइ हेर्नु न कस्तो डेन्जर।
रुक्मिणी बिहे गर्न पाउँछ भनेर मात्र परेका छन्।
पर्यो नि, रुक्मिणी बिहे गर्ने अनुहार पर्नु पर्यो नि।
ल यता भोजन भतेरको तयारी हुँदैछ। ल धमाधम बेहुलालाई पनि खाना दिने होला। अब
खाली दिनु मात्रै हो क्या हो?
रोटी त अघि नै खाइदिइहाल्यो।
दिने हो। ल अब हाम्रो
हेर्नु सुन्नु के हो,
खानपानमा के कस्तो छ, के कमी छ, खुसी साथ खानको लागि
जन्तीहरूलाई
पिताजीले पनि निरीक्षण गर्दै हुनुहुन्छ।
के कस्तो भयो?
हजुर।
खोलामा लगेर धुनुपर्छ।
दही दुध घिउ 84 व्यञ्जनले भरिपूर्ण छ बा। 84
यतिकैमा महाराज
बढीमा अब
यतिकैमा भगवान द्वारिकाधीश आएर ए लागो लागो ए ठोक ठोक ए के लाग्यो, कसले लाग्यो, कहाँ लाग्यो?
ए रुक्मिणी खोइ।
महाराज।
मेरो मित्र शिशुपाल ज्वाइँ साहब, रुक्मिणीलाई त कृष्णले लगेछ।
ज्वाइँ साहब, मलाई ज्वाइँ भन्छस् बहिनी गरेर
के भन्छ सर रुक्मे?
साहब,
ल ज्वाइँ, के को ज्वाइँ, कहाँको ज्वाइँ, के को ज्वाइँ?
कसको ज्वाइँ?
फेरि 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 ज्वाइँ भन्छ बहिनी उहाँ चोर के भन्छ अहिले यहाँ आएर मलाई ज्वाइँ भन्छस् त?
मेरो जन्ती ल्याउँदा यति खर्च लागेको छ।
मेरो ज्वाइँतीले जन्तीले पनि बाटोमा
बरु कचेरी जान्थ्यो अहिले।
ज्वाइँ साहब,
ज्वाइँ
ज्वाइँ होइन चुवाइँ।
के छ तेरो दिमागमा?
ए हाम्रो मित्रतालाई सँगै गाँसेर मैले मेरो मित्रलाई आफ्नो बहिनी दिन्छु भन्दा भन्दै पनि कृष्णले चोरेर लग्यो। कृष्ण काले भनेको त थाहा छ नि।
भन्दा बढी थाहा छ।
कृष्ण चोर पनि थियो, मन मात्रै होइन, आज बहिनी नि चोरेर लग्यो। तर धरती आकाश पताल जोडेर भने पनि, एक एक गरी खोजेर भने पनि, अहिले अहिले म ल्याएर बहिनी दिएर ज्वाइँ बनाउने छु, ज्वाइँ नै भन्ने छु।
साँच्चै हो त?
साँच्चै हो। मारेर कृष्णलाई मारेर भने पनि अहिले बहिनी ल्याएर ज्वाइँ बनाउने छु। ल म कृष्णलाई खोज्न हिँडेँ, त्यसलाई मारेर बहिनी लिएर आएर भने पनि दिनेछु मित्र।
त्यसो भए म पनि जान्छु भने
पक त्यसो भए म पनि तँसँगै जान्छु। मेरो बुढी भगाउने दुश्मनलाई म पनि मार्नेछु।
रुक्मिणी हरण भगवान
जय हो।
श्री कृष्णले रुक्मिणीलाई लागे चोरेर,
श्रीकृष्णले रुक्मिणीलाई लागे चोरेर।
शिशुपाल रुन थाल्यो गोप्टो परेर,
शिशुपाल रुन थाले
कृष्णले
रुक्मिणीलाई लागे।
चोरेर।